नमस्ते, स्वागत छ बीएल मिडिया साप्ताहिक राशिफल मासिक राशिफल लिएर म ज्योतिष दुर्गाप्रसाद उपाध्याय आइरहेको छु। यस कार्यक्रम के कस्तो लागिरहेछ तल कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। यस मिडियालाई सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। र आफ्नो बारेमा, परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ, घरको वास्तु देखाउनु छ, वैदिक ज्योतिष न्युमेरिकल सम्बन्धी कुनै पनि जिज्ञासा राख्नु छ भने पनि तल स्क्रिनमा दिएको नम्बर 9841371897 मा म ज्योतिष दुर्गाप्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ सबैभन्दा पहिले 2082 साल भाद्र महिनाको दोस्रो साता 7 देखि 13 गतेसम्मको राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशिका व्यक्तिको लागि यस साता कार्यमा सफलता प्राप्त हुनेछ। आँटेका सम्पूर्ण कार्यहरू सम्पन्न हुनेछन्। नयाँ कार्यहरू सफल हुँदै जानेछन्। साहस, आत्मबल र स्वास्थ्यमा सुधार हुँदै जानेछ। नोकरीमा गर्ने व्यक्तिहरूको लागि लाभ हुनेछ। शिक्षामा प्रगति उन्नति हुनेछ। लामो दूरीको यात्रा हुनेछ। मेष राशिका व्यक्तिहरूलाई वकिल हुनुहुन्छ, कुनै मुद्दा मामिला चलिरहेछ भने तपाईहरूको विरोधी पक्ष परास्त हुँदै जानेछ, मुद्दा जित्नु हुनेछ। त्यसै गरी अब लागौँ वृष राशि। वृष राशिका व्यक्तिको लागि 2082 साल भाद्र महिनाको दोस्रो साता मनमा अशान्ति बढ्नेछ, अनावश्यक खर्च बढ्नेछ। प्रतियोगिता सम्बन्धी कार्यमा सफलता प्राप्त होला। होटल सम्बन्धी कार्य गर्नेहरूलाई लाभ रहनेछ। स्वास्थ्यमा सुधार हुनुको साथै आकस्मिक धन लाभ हुनेछ। धार्मिक कार्यमा सरिक हुने अवसर प्राप्त हुने होला। प्रशासनिक कार्यमा लाभ, परिवारमा सम्बन्धमा सुधार रहने देखिन्छ। त्यसै गरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2082 साल भाद्र महिनाको दोस्रो साता धैर्यता अपनाउनुहोला। के गरौँ कसो गरौँ भनेर हतारमा निर्णय गर्नुभयो भने तपाईलाई नोक्सान हुनेछ। पराक्रम वृद्धि हुनेछ। आँटेका सम्पूर्ण कार्यहरू, रोकिएका सम्पूर्ण कार्यहरू सम्पन्न हुँदै जानेछन्। शिक्षण पेसामा रहने व्यक्तिहरूको लागि उन्नति बढ्नेछ। आर्थिक पक्ष मजबुत हुँदै जानेछ। प्रेममा सुधार, सम्बन्धमा सुधार, अध्ययनमा सफलता प्राप्त हुनेछ। परिवारभित्र साथ सहयोग प्राप्त हुने देखिन्छ। त्यसै गरी अब लागौँ कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि 2082 साल भाद्र महिनाको दोस्रो साता पारिवारिक साथ सहयोग मिल्नेछ। मित्रजनको साथले उत्साह बढ्नेछ। नजिकका साथीहरूसँग सम्बन्ध प्राप्त हुनेछ, सम्बन्ध सुधार हुनेछ। जग्गा जमिन भूमि कृषि सामग्री काम गर्ने व्यक्तिहरूको लागि लाभ रहनेछ। आर्थिक पक्षमा नोक्सान बढ्नेछ। अध्ययनमा उपलब्धि हुनेछ। छोटो दूरीको यात्रामा लाभदायक हुने देखिन्छ। त्यसै गरी अब लागौँ सिंह राशि। सिंह राशिको व्यक्तिको लागि 2082 साल भाद्र महिनाको दोस्रो साता मिहिनेतको फल प्राप्त हुनेछ। आत्मविश्वास बढ्नेछ। सामाजिक कार्यमा सक्रिय हुने देखिन्छ। परिवारमा खुसी प्राप्त हुनेछ। वाद विवादमा फस्न सक्ने हुँदा कमभन्दा कम बोल्नु पर्ने देखिन्छ। कुनै पनि कार्य गर्दाखेरि कुनै पनि जे जुनसुकै कार्य गर्दै हुनुहुन्छ अलि सुझबुझ अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। आर्थिक पक्ष मजबुत हुँदै जानेछ। अध्ययनमा मिहिनेत अलि बढी मिहिनेत गर्नुपर्ने देखिन्छ। सरकारी क्षेत्रमा जागिरमा रहने व्यक्तिहरूको लागि उन्नति हुने, पदोन्नति हुने, राम्रो ठाउँमा सरुवा हुने देखिन्छ। त्यसै गरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2082 साल भाद्र महिनाको दोस्रो साता आँटेका सम्पूर्ण कार्यहरू सफलता प्राप्त हुनेछ। परिवारमा खुसी छाउनेछ। कुनै असमझदारी छ भने त्यसमा वाद विवादमा फस्न सक्ने अवस्था रहेको छ। व्यापार व्यवसायमा लाभ हुनेछ। प्रेममा विवाद बढ्नेछ।
पाचन क्रिया सम्बन्धी समस्याले सताउने देखिन्छ। अध्ययनमा सफलता, नोकरी गर्दै हुनुहुन्छ भने पदोन्नति हुने अवस्था रहेको छ। त्यसैगरी अब लागौँ तुला राशि। तुला राशिका व्यक्तिको लागि 2082 साल भाद्र महिनाको दोस्रो साता चुनौती र अवसर दुवैको सामना गर्नुपर्ने देखिन्छ। आत्मविश्वास बढ्नेछ। कुनै पनि निर्णय गर्दाखेरि अलि सावधानी अपनाउनु होला। परिवारमा विश्वासमा कमी देखिन्छ। रोकिएका सम्पूर्ण कार्यहरू सफलता हुँदै जानेछन्। अनावश्यक खर्च बढ्नेछ। प्रेममा मनमुटाव बढ्ने देखिन्छ। स्वास्थ्यमा मानसिक तनाव बढ्ने देखिन्छ। शिक्षामा अध्ययनमा मिहिनेत गर्नुपर्नेछ। यात्रामा लाभ रहेको छ। त्यसैगरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिको लागि 2082 साल भाद्र महिनाको दोस्रो साता उमङ्ग बढ्नेछ। नयाँ कार्यको योजना तय हुनेछ। विवादहरू समाधान हुनेछन्। आत्मविश्वास बढ्नेछ। अलिकति रिसलाई बसमा राख्नुहोला। धैर्यता अपनाउनु पर्ने देखिन्छ। आर्थिक पक्ष राम्रो रहनेछ। नयाँ आय स्रोतका बाटाहरू देखा पर्नेछ। प्रेममा सुख, मानसिक तनाव बढ्नेछ। अध्ययनमा मिहिनेत गर्नुपर्ने। चिकित्सा, अस्पताल, सुरक्षा क्षेत्रमा रहनेहरूलाई, त्यहाँ कार्य गर्नेहरूलाई लाभ रहनेछ। त्यसैगरी अब लागौँ धनु राशि। धनु राशिको व्यक्तिको लागि 2082 साल भाद्र महिनाको दोस्रो साता उत्साह बढ्नेछ। नयाँ कार्यमा जोस बढ्ने, परिवारमा सुख शान्ति रहनेछ। सामाजिक तथा धार्मिक कार्यमा अवसर हुने, सरिक हुने अवसर प्राप्त होला। आर्थिक पक्ष मजबुत हुँदै जानेछ। प्रेममा सफलता, यात्रामा थकाइको महसुस हुनेछ। त्यसैगरी अब लागौँ मकर राशि। मकर राशिको व्यक्तिको लागि 2082 साल भाद्र महिनाको दोस्रो साता अनुशासनमा रहनुपर्ने देखिन्छ। पारिवारिक जिम्मेवारी बढ्नेछ। घर परिवारमा खुसी छाउनेछ। सामाजिक मान प्रतिष्ठा इज्जत बढ्नेछ। रोकिएका धनहरू आउन ठाउँ थाल्नेछन्। प्रेममा उतार चढाव छाउनेछ। हाड जोड्ने सम्बन्धी समस्याले सताउनेछ। कृषि तथा ब्याङ्क सम्बन्धी कार्य गर्नेहरूलाई लाभ रहेको छ। त्यसैगरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2082 साल भाद्र महिनाको दोस्रो साता नयाँ अवसरहरू आउनेछ। सामाजिक कार्यमा सक्रियता हुनेछ। बौद्धिक कार्यमा मन लाग्नेछ। अध्ययन, लेखन, पठन कार्यमा उपलब्धि हुनेछ। कुनै पनि कार्य गर्दाखेरि हतारमा गर्दा पछुताउनु पर्ने देखिन्छ। जागिरमा उपलब्धि हुनेछ। नयाँ सम्पत्ति किन्ने अवसर प्राप्त होला। पुराना रोगमा सुधार आउनेछ। धार्मिक कार्यमा सरिक हुने अवसर प्राप्त रहनेछ। अन्तमा अब लागौँ मीन राशि। मीन राशिका व्यक्तिको लागि 2082 साल भाद्र महिनाको दोस्रो साता मानसिक असन्तोष बढ्नेछ। अधुरो कार्यहरू पुरा हुनेछन्। पारिवारिक सल्लाहमा अगाडि बढ्दा लाभ हुनेछ। आफन्तको सरसल्लाहबाट अगाडि बढ्नुपर्ने देखिन्छ। अध्ययनमा सफलता, पेट सम्बन्धी समस्याले सताउने देखिन्छ। सामाजिक कार्यमा लाग्नेहरूलाई मान, इज्जत, प्रतिष्ठा बढ्नेछ। हस्त राशिफलले जे जस्तो भने तापनि तपाईँको लागि यो साता शुभ रहोस्। यति भन्दै आफ्नो बारेमा, कुनै परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ, घरको वास्तु देखाउनु छ, मोडर्न वास्तु देखाउनु छ, जुन न्युमेरिकल जन्म साल महिना गते अथवा कुनै पनि मिति थाहा छैन भने हस्तरेखा जेबाट पनि तपाईँले आफ्नो जिज्ञासा समस्या छ भने पनि त्यसको समस्याको समाधान गर्ने नै छौँ। यस मिडियालाई सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त आजको लागि म ज्योतिष दुर्गा प्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।